नमस्कार, हामी आशाका लागि सहयोगी यात्रा नेपालको साहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जाल, विशेष गरी हामी सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट हाम्रा सेवा ल्याएर यहाँहरूमा प्रवाह गर्ने गर्छौँ र यहाँहरूले लाइक सेयर कमेन्ट गरेर पनि मानवीय मनसम्म पुगाउनुहुन्छ र विभिन्न व्यक्तिहरू सहारा घरसँग सहयात्रा गर्न आफ्ना सहयोगी भावना र सहयोगी हातहरू जोड्दै जानुहुन्छ। विशेष गरी आजको यो सेवा हामी साहारा घर युट्युब च्यानलबाट यहाँहरूमा ल्याएर उपस्थित भइसकेका छौँ। नियमित सधैँ चाहिँ हामी यहाँहरूमा आउने गर्छौँ। आज पनि त्यही समय र हामी उपस्थित भइसकेका छौँ। विशेष गरी हामीलाई माया स्नेह र हामीलाई आशीर्वाद दिन र आशीर्वाद थाप्न आज यति टाढाबाट मानवीय मनकारी सहारा घरको आँगनीमा उहाँहरूले उपस्थिति भएर आज सहारा घरको यो पुण्यभूमि फेरि पनि उहाँहरूका पवित्र पाउले कुचलिदिँदा अझै पवित्र भएको छ यो सेवा। आज मिति 2078 11 महिना 9 गते गोदावरी नगरपालिका वार्ड नम्बर 2 लोटस गल्ली निवासी मानवीय मनकारी गायत्री कडायतले आफ्नो स्वर्गीय बुवा पदमराज कडायतको सम्झनामा आफ्नो जन्मोत्सवमा सहारा घरमा रहेका पाहुनाहरूलाई हामीलाई चामल, दाल, चाउचाउ, तेल, विभिन्न किसिमका खाद्यान्न सामग्री सहित यहाँ मिठाई आम्बरको लागि ल्याइदिनु भएको छ र हामी यतिखेर एकदमै उहाँलाई यो जन्मदिनको शुभ अवसरमा आफ्ना स्वर्गवासी बाबालाई स्मृति सम्झिँदै आज आफ्नो जन्मदिन सार्थकतामा बदल्न यहाँ उपस्थित हुनुभएको छ। उहाँ सँगसँगै उहाँका आत्मीय मनहरू पनि उपस्थित हुनुभएको छ। यस अवसरमा शिवा कडायतलाई पनि सम्झिन चाहनु भएको छ। उपस्थिति आफै हुनुहुन्छ गायत्री कडायत र जीवनसाथी उहाँको जीवन सहयात्री उपेन्द्र ठकुराठी र भदया श्री प्रकाश ओली, देवर श्री खगेन्द्र बोहरा र भान्जी श्री बुनु मगर र बहिनी श्री आर्जु स्वार, यहाँहरू सबैलाई सहारा घरमा स्वागत गर्दिन म तिलानन्द जोशी र यहाँलाई अनुरोध गर्न चाहन्छु। सहारा घरको यो पुण्यभूमिमा यहाँहरूलाई हामी सप्रेम स्वागत गर्दिन अनुरोध गर्न चाहन्छु।
सहारा घरको आँगनीमा उहाँलाई स्वागत अनि सम्मान गर्न पाउँदा हामी खुसी छौँ र भाग्यमानी पनि छौँ। उहाँहरू जस्तो मानवता प्रेमी मानवीय मनका धनी व्यक्तित्वलाई सहारा घर परिवारले स्वागत गर्यो र सम्मान गर्यो।
आज हजुरको जन्मदिन, आज हजुरले बाबालाई सम्झेर बाबाको आत्मशान्तिको कामना गर्दै आफ्नो जीवनलाई सार्थकतामा बदल्न आज तपाईँ सहारा घरमा आउनुहुन्छ। बाबाको नाममा आफ्नो जन्मदिनमा यति धेरै माया र आशीर्वाद अमृत ल्याइदिनु भएको छ र आमा बुवाले खानुहुनेछ र उहाँलाई औषधिको रूपमा प्रयोग होस् हामी यही चाहन्छौँ र तपाईँको नाममा उहाँहरू सन्चो हुन् भन्ने चाहन्छौँ र विशेष गरी तपाईँको जन्मोत्सवमा Happy birthday to you, to you, happy birthday to happy birthday.
अझ भोलि प्रायःजसो यसरी नै युगल जोडीहरू आउनुहुन्छ, जन्मदिन मनाउनुहुन्छ र खुसी आफू पनि रम्नुहुन्छ र यहाँका पाहुनाहरूलाई पनि रमाउनुहुन्छ।
सधैँ सधैँ बाँचिरहनु होला, सधैँ ईश्वर परमात्मा गड भगवान्ले तपाईँलाई रक्षा गरून्। आफ्नो लाइफ चाहिँ सधैँ सधैँ ह्याप्पी ह्याप्पी होस् है। जन्मदिनको धेरै धेरै शुभकामना। हजुर जस्तो महान छोरी जन्मदिने मातापितालाई सम्झिँदै आज हामी सहारा घरमा तपाईँलाई यो रामनवमीले तपाईँलाई स्वागत गरेर पाउँदा धेरै खुसी लागेको छ। जन्मदिनको धेरै धेरै शुभभावना शुभकामना। कालीन समय भइरहेको छ, अब बिस्तारै सूर्य आफ्नो गतिमा अस्ताउने तर्खरमा हुनुहुन्छ र हामी यति टाढाबाट यहाँ आएका छौँ। यहाँका जो पनि व्यक्तिहरू हुनुहुन्छ, जो पनि आत्माहरू हुनुहुन्छ, यी आत्मा पवित्र आत्मा हुन् र यी आत्मालाई आज आफ्नो जन्मदिनमा आफ्नो बुवालाई स्मृति सम्झिँदै आज आफ्नो जन्मदिन सार्थक गर्न म यहाँ आएको छु। मेरो जीवनसाथी, मेरो साथीभाइ, हामी सबै छौँ भनेर सोच्नुहोला। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, आज तपाईँले धेरै राम्रो कर्म गर्नुभएको छ। आज तपाईँ आफ्नो जन्मदिनमा आफ्नो बाबालाई जसले संसार देखाउनु भयो उहाँलाई सम्झिँदै उहाँको नाममा आज तपाईँले यहाँका आमा बुवालाई सेवा गर्दै हुनुहुन्छ। तपाईँ धेरै जन्मदिनको शुभभावना पनि दिन गइरहेको छौँ र एकचोटि आफ्नो बाबालाई हामी सम्झ्यौँ, मातालाई पनि सम्झ्यौँ। तपाईँ स्वयं आमा हो भन्नुभएकोले तपाईँलाई हामी सबैभन्दा पहिला आमालाई स्मरण गर्न चाहन्छौँ र एकचोटि प्रार्थनामा लीन गर्न चाहन्छौँ। स्वयं मेरो शरीर दिने मेरो माता, मेरो पिता जसले कर्म गर्नुभयो र मलाई ज्ञान दिने गुरुलाई म ईश्वर मान्न सकौँ, परसेवामा हजुरको रूप भएको महसुस गर्न सकौँ। हे ईश्वर, म पनि संसारको गेस्ट हो, मेरो बाबा हजुर जहाँ हुनुहुन्छ त्यसरी भोलि मैले पनि यो संसार छोडेर जानु छ। त्यसैले हजुरको आत्मा शान्तिको लागि म जन्मदिनमा आज साहारा घरमा छु, म सेवा गर्दैछु। हे ईश्वर, म पनि साहारा घरमा एकचोटि अहिले पाहुनाको रूपमा उपस्थित छु, एकचोटि यहाँबाट जानु छ, जानु पूर्व म यहाँ केही सेवा गर्दैछु भनेर सोच्नुहोला। र जीवनमा जानुभन्दा पूर्व गरिने सेवा नै आफूले लिएर आफ्नो कर्मको खातामा पाइने सेवा हो। त्यसैले ईश्वरलाई धन्यवाद दिनुहोस्। आजको दिनमा एकदमै आफू खुसी व्यक्त म सेवा गर्न पाएँ। हजुरको नाममा मैले मेरो जीवनमा केही पनि गरेको छु भने तपाईँ दुवैजनाको कर्मले गरेको हुँ भनेर सोच्नुहोस्। आज जे तपाईँले दिँदै हुनुहुन्छ त्यही बाबा आमाको कुनै न कुनै पसिनाको कमाइ हो र सोच्नुहोस्, महँगो बास आइरहेको छ। त्यसैले बाबाको दाँत, अनुहार, आँखी बाउँ, त्यो काँध, त्यो जिम्मेवारी, त्यो हातको औँला समात्दै हिँडेका दिनहरू, पलहरू र बाबालाई आत्मा शीतल भएको टाइममा, ब्रह्मलीन हुनुभएको टाइममा बाबालाई विदाई गरेका दिनहरू, बाबाका पुण्यतिथिका दिनहरू सबै सम्झिँदै बाबाको आत्मा शान्ति होस् भनेर सोचिदिनुहोस्। बाबा हजुरको आत्मा शान्ति होस्, वैकुण्ठ वास होस्। हजुरले स्वर्गबाट सधैँ हामीलाई शुभ आशीर्वाद दिँदै गर्नुहोला र हामीले जीवनमा केही राम्रो गऱ्यौँ गर्ने हामीलाई प्रेरणा दिनुहोला र हामी कुनै गलत बाटोमा लाग्यौँ, केही भयो बिग्रियो भने ठेस लगाउनुहोला। हामी सोच्नेछौँ मेरो बाबाले मलाई सद्मार्गमा जाऊ भनेको महसुस गर्नेछौँ। बाबा हजुरको आत्मा शान्ति होस्। आज मैले जे दिन सकेँ म आएर मेरो अन्य साथीहरू आएर हामी अर्पण गर्दैछौँ। साहारा घरका यी पाहुनाहरूलाई अमृतमय होस् हजुरको नाममा भनेर सोचिदिनुहोस्।
आशीर्वाद दिनुभयो र मैले भनेका कुराहरू कति लाग्लान्, के लाग्लान्, नलाग्लान् यहाँहरूलाई।
तर तपाईँको नाममा, तपाईँले बाबाको नाममा ल्याएको यो अमृतमय प्रसाद साँच्चै साँझ बिहान भोलि पर्सि पाक्नेछ र आमा बुवाले खानुहुनेछ र आमाको बुवाको आत्मामा एकदमै शान्ति हुनेछ। तपाईँले गरेको छु र मेरो तर्फबाट पनि हामी सेवा गर्ने सेवक सेविकाको तर्फबाट पनि तपाईँलाई जन्मदिनको भारी शुभकामना, शुभ आशीर्वाद। बाबाको वैकुण्ठवास होस् र तपाईँको युगल जोडी सुख शान्ति होस्। अन्य उपस्थिति भाइ बहिनीहरूको जीवनमा सधैँ उज्जवल होस्, तरङ्गी होस्, राम्रो होस्, फलोस् फुलोस्। हामी तपाईँहरूलाई शुभ भावना दिन चाहन्छौँ। साहाराघरको तर्फबाट दुई हात एकासमा घर्षण गर्दै आफ्नो अनुहारमा मसाज गर्दै बिस्तारै आँखै खोल्दै र बत्तीलाई नमन गरिदिनुहोस्। बहिनी ह्याप्पी बर्थडे, जन्मदिनको शुभ भाव।
आदरणीय गायत्री कडायतका जीवनसाथी आदरणीय ज्वाइँ उपेन्द्र ठकुराटीले आफ्नो जीवनसाथीलाई जन्म दिने मातापिता र स्वर्गीय ससुराको आत्मशान्तिको कामना गर्दै जीवनसङ्गीलाई जन्मदिनको शुभ भावना र साहारा घरमा उपस्थिति भएर सेवा गर्न पाउँदा आफूलाई धेरै खुसी लागेको कुरा उहाँले बताउनुभयो र हामी उहाँप्रति कृतज्ञ छौँ र फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो आँगनी उहाँहरूका लागि पवित्रमय बन्यो र उहाँहरूले आएर खुसी भएर आफ्नो सेवा भावना सत्कार सेवा गर्दा यहाँका पाहुनाहरू पनि खुसी हुनुभयो र उहाँलाई फेरि पनि आउने आउने मन लाग्यो रे, फेरि पनि हामी मौका मिलाएर आउँछु भन्नुभयो। उहाँ खुसी हुनुभयो। उहाँलाई हामी खुसी दिन र रमाउन सक्नु हाम्रो सार्थकता हो। हामी सफल भएका छौँ र उहाँहरूको यात्रा शुभ र सफल होस् र जन्मदिनको फेरि पनि नानी गायत्रीलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।